म के साह्रो घाम चर्केको, मैले के गरी यी वस्तु भाउ मैले घस्याउनु यस्तो घाममा। छोराछोरी स्कुल नपठाउँ भने पनि स्कुल पढ्छन्, न त बिहान भात तिउन गर्न खाना पकाउन लाउँ भन्दा पनि उनीहरूको होमवर्क छ भन्छन्। के गरी पो मैले यो वस्तु भाउ घस्याउनु नि? आमा, नघस्याए पनि वस्तु भोकले मर्न आँटिसक्यो। कहिले मेरा छोरी दुई बहिनी छोरी कहिले हुर्किन्छन् र यसो मलाई सघाउ पघाउ गर्छन् होला।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.
होइन, को आएको छ यो घरमा आउने मान्छे? बोली त एउटै मात्रै सुन्दैछु, फेरि कोही पनि छैन नि त छनु त।
म यहाँ छु दिदी। तपाईलाई अघिदेखि नै बोलाएको, बोल्नु पनि भएन। फेरि बाहिर हिँड्दा हिँड्दा असाध्यै गर्मी लाग्यो, त्यही भएर म त आफै पो ढोका खोलेर भित्र आएर बसी पो रहेछु दिदी।
बिरामी भएर म अहिले त बसेको पनि धेरै महिना भयो, कतै निस्किन हेर्न डुल्न कहीँ सकेको पनि छुइनँ।
यसपालको तिज त साह्रै रमाइलो भयो। छोरी चेली इष्टमित्र सबै आउँदाखेरि रमाइलो हुँदो रहेछ। तिज आयो भनेर गइसक्ने साथ दसैँले छोपिसक्यो। मेरा छोराछोरीहरू पनि यसपालि साह्रै खुसी भएका छन्, किनभने उसको बाबा आउन आँटेर त्यही भएर साह्रै खुसी भएर रमाइलो गरिरहेका छन्। तिजमा त छोरी चेली सबै आएर साह्रै रमाइलो भयो। यसपालि अब बुढो पनि आउँदै हुनुहुन्छ। अब दसैँ पनि दसैँमा माइत पनि नआएको थुप्रो वर्ष भयो, लगभग 2-3 वर्ष भइसक्यो। अब यसपालि बुढो आउनुहुन्छ, त्यही भएर दसैँमा चाहिँ जानु पर्यो आमाको हातको टिको लाउन। के गर्नु अब, अरू बेला अब बुढो हुनुहुन्न थियो, त्यही भएर अब बुढो आएपछि चाहिँ यसपालि चाहिँ जानु पर्यो आमा बाउको हातको टिका लाउन। यसपालिको दसैँमा त जान्छु त भने अब छोरी चेली आउलान्, घर पनि लाथालिङ्गो होला। अब जेठो पाएको मान्छे भनेको मै छु, सबै छोरी चेली आएर गएछन् हौ भनेर भन्लान्, खै जानु कि नजानु कि कसो पो गर्नु। सास ससुरा बुढाबुढी छन्, के पो गर्नु गर्नु, म त टेन्सनमा पो भएँ हौ, दोमन भएँ, कसो पो गर्नु मैले। नजाउँ भने पनि थुप्रो वर्ष भयो बाबु आमाको हातको टिको नलाएको, 5-6 वर्ष भइसक्यो। जाउँ भने पनि यता छोरी चेली आउलान्, आफ्नो घरमा बिजोग होला। के गर्नु गर्नु, म त औडा भएँ। बुढो आउनुभन्दा केही अगाडि सोच्नु पर्यो अब आफूले नै।
आउनुभएको थियो, आउनुभएको थियो, तिमी कहिले आउनुहुन्न थियो?
खासै काम त आउने काम त थिएन, तर
तर के तर मिस?
होइन दिदी, तपाईँको छोरी सरू स्कुल पनि आउँदिनन्, कतै बिरामी पो भइन् कि के के भो सरूलाई? म पनि आज अस्वस्थ भएर स्कुल गइनँ दिदी, त्यसैले म यता आएको। सरू पनि निकै दिन भयो स्कुल खासै आएको छैन, उसको पढाइ त राम्रो थियो। फेरि दिदीहरू पनि खै मलाई देखेपछि टाढा टाढा मात्रै भाग्छन्, म पनि उनीहरूको छेउमा गएर सोध्न भ्याएको छुइनँ। तपाईँलाई नै भेट्नु पर्यो भनेर आज चाहिँ तपाईँकै घरमा आएको नि दिदी।
हे भगवान्, अब मैले यो मिसलाई के जवाब दिउँ? सरूलाई घरबाट निकालेको भनेर सिधै भनिदिँदा त म त साह्रै नराम्रो पो हुने हो कि। फेरि स्कुल आउँदिनँ भनौँ भने यो ज्योतिको छात्रवृत्ति नै पो नदिने हो कि। अब म के गरौँ? जे बाना गरिदिनु पर्यो।
होइन दिदी, तपाईँ त हराउनु पो भयो। म पनि अस्तिदेखि नै आउन चाहिँ खोजिरहेको थिएँ, समय नमिलेर बल्ल तल्ल तपाईँले समय मिलाएर भेट्न आएको। फेरि तपाईँ त बिरामी हुनुहुँदो रहेछ, यस्तो अवस्थामा त बोल्न पनि धेरै गाह्रो हुन्छ।
होइन बहिनी, म त साह्रै नै छु।
अनि दिदी सरू कहाँ छिन् त?
अब नि अनि मिस, अनि अब कहिले आउँछ? अनि यो छात्रवृत्ति चाहिँ कहिले बाँड्ने हो?
हेर्नुहोस् दिदी, सरूको त पढाइ पनि राम्रो छ, स्कुल टपर पनि हो, उसको पढाइ एकदमै राम्रो छ। मामालाई धेरै बेर नराख्नुहोस्, चाँडै बोलाउनुहोस् है दिदी सरूलाई। अनि फेरि अब छात्रवृत्ति पनि एक दुई दिनपछि बाँड्छौँ होला, हाम्रो छलफल भइरहेछ स्टाफमा।
हुन्छ मिस, अब सरू आइहाल्छ त।
ल ल दिदी, म पनि लागेँ। तपाईँले औषधि चाहिँ एकदम मिलाएर खानु है। अब म पनि हिँडेँ त, राम्ररी औषधि खानु।
आज त मैले यो मिसलाई मजाले झुक्क्याइदिएँ नि लाग्छ त।
भन्, के भयो?
तिमीले कहिले विचार गरेको छौ?
के भन्न खोजेको अलिक बुझ्ने तरिकाले भन्।
तिमीले कुरै बुझ्दैनौ भने।
बुझ्दैन भने थापै थापै, तैँले मजाले बुझा न त।
हो के? त्यो नानी सरू छिन् नि।
तिमीलाई साह्रो घरको न्यास्रो लागे जस्तो छ। अघि बिहान के सरू धाराबाट आएर कोठामा रुँदै थिइन्। मैले के भयो भनेर सोधेँ, केही पनि भएको छैन भन्छन्। खालि त्यसै रोको, रुन मन लागेर रोको भन्छन् कि कतै आमाको न्यास्रो भो लाग्यो कि कतै धारामा कान्छाले केही भन्यो कि।
होइन, त्यस्तै हो भने त सरूलाई घरै पुऱ्याउँछु। हुन त जे भए पनि आफ्नो घर भनेको आफ्नै घर हुन्छ। फेरि तँलाई थाहा छ त, ढुकुरको बच्चा कहिले आफ्नो हुँदैन भनेर।
होइन होइन, त्यसो नभन। के को घर पठाउँछ त्यस्तो राक्षस बस्ने घरमा? मेरो छोरीलाई कहाँ पठाउँछु त्यो मान्छे होइन पशु बस्ने ठाउँमा। म कुनै पनि हालतमा त्यो घरमा मेरो छोरी पठाउँदिनँ। अनि बुढा, हाम्रो पनि त छोरी छैन। यी दुई दाजुहरू कति खुसी भएको छन्। अब त यो तिहारमा टिका लाउन पाइने भयो बहिनीको हातको भनेर।
फेरि उसलाई जानै मन छ भने त हामीले रोकेर पनि हुँदैन। अनि त्यस्तो गर्न मेरो नैतिकताले पनि दिँदैन, न त त्यस्तो गर्न कानुनले नै मान्छ।
उसको आमालाई माग्नुपर्छ अनि सधैँको लागि कतै टाढो लगेर जानुपर्छ।
हुन त कुन चाहिँ आमाले आफ्नो सन्तानलाई ल्याउ लैजाऊ भनेर दिन सक्छ र?
सरू बहिनी, आज स्कुलको पहिलो दिन के भयो नि?
एकदमै रमाइलो भयो दाइ। सरू बहिनी, तिम्रो घरमा को को हुनुहुन्छ नि?
मेरो घरमा दुईटा दिदी र आमा हुनुहुन्छ। हामीले भन्दा तिम्रो दिदीलाई धेरै माया गर्नुहुन्छ होला नि। मलाई त आमाले माया गर्नुहुन्न। तिम्री आमा दिदीले नगरे के हो त?
हामी तिमीलाई धेरै माया गर्छौँ के अरे, अनि तिमी कतै पनि जानु पर्दैन।
वर्ष दिनको चाडबाड, म त घर जाने हो।
ल ल, अब जाउँ छिटो, घर पनि ढिलो भइसक्यो।
कथा जिन्दगीको।